दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला देशको राजनीतिक रस्साकसी चलिराखेको छ। यता नेपालले भारतीयहरूले आक्रमण तथा अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानी ल्याउने कोसिस गरिराखेको छ भने त्यसमा विरोधीहरूको साम्पाङ, एमाले, काङ्ग्रेस लगायत नेकपा लगायतले यति बेला दर्शक महानुभावहरू चर्को यसको प्रधानमन्त्रीलाई कसरी, यो देशको प्रधानमन्त्रीलाई कसरी ढाल्न सकिन्छ भनेर कोसिस गरिराखेका छन्। यसबारे तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजीहरूबाट बनेको सरकार 60 दिन पुग्दा नपुग्दै यति बेला राम्रा काम गरेको भनेर जनताहरूले विश्लेषण गरिराखेका छन्, तर विपक्षीहरूले दर्शक महानुभावहरू त्यसको खैरो खनेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सबैभन्दा अग्रपन्थीमा उग्र रहेका हर्क साम्पाङले न त आफूलाई आफूभन्दा कोही ठुलो छ भन्छन्, उनले प्रधानमन्त्री भयो भने देश चलाउँछु भनेका छन्। यद्यपि उनले नियम कानुन पनि मिचेका छन् र उल्लङ्घन गरेका छन्। प्रहरीले उनलाई दर्शक महानुभावहरू सोधपुछ गर्न सक्ने, पक्राउ गर्न सक्ने पनि आकलन गरिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगले गोली संसद भवनभित्रबाट चल्यो, कसले चलायो थाहा छैन भनेको छ। यद्यपि दर्शक महानुभावहरू सरकारमा जो छ संसद भवनभित्रबाट चलाउने को होला, त्यही होला त। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। छानबिन समितिबाट सुदन गुरुङलाई क्लिन चिट मिलेको छ, पुनः गृहमन्त्री बन्ने प्रबल सम्भावना रहेको छ। पक्का पक्की गृहमन्त्री सुदन गुरुङ बन्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन आजदेखि हुँदैछ। 66 जिल्लामा नेतृत्व चयन प्रक्रिया प्रारम्भ भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला केपी शर्मा ओलीलाई आयोगले किन र कसरी पक्राउ गरेर कारवाही गर्न भनेको छ। अब कहिले पर्दा पक्राउ पर्दैछन् केपी शर्मा ओली र जेनजी आन्दोलनबारे मानव अधिकार आयोगले गोली संसद भवनबाट भित्रबाटै चल्यो र कसले चलायो थाहा छैन भन्ने प्रतिक्रियाको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय मानव अधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गोली कसले चलायो भन्ने कुराको यकिन गर्न नसकिएको बताएको छ। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिको संयोजक एवं आयोगको सदस्य डाक्टर लिली थापाले गोली कसले हानेको हो, कुन गोली कहाँबाट आएको हो भन्ने यकिन गर्न नसकिएको स्पष्ट पारेकी छन्। यद्यपि सांसद भवनभित्रबाटै गोली चलेको बताइएको छ। आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग भएको उनले स्पष्ट पारेकी छन्। आयोगले ब्यालिस्टिक र फोरेन्सिक रिपोर्टका आधारमा कति मिलिमिटरको गोली प्रयोग गरिएको भन्ने थियो भन्ने प्राविधिक तथ्य फेला पारे पनि गोली चलाउने व्यक्तिको पहिचान गर्न भने चुनौती देखिएको जनाएको छ। अनुसन्धानका क्रममा प्राप्त फोरेन्सिक रिपोर्टलाई आयोगले आफ्नै विशेषज्ञ डाक्टर हरिहर बास्ती मार्फत विश्लेषण गरेको थियो। उनका अनुसार प्रदर्शनकारीलाई लागेका अधिकांश गोली छाती र पेटभन्दा माथिको भागमा रहेको पाइएको छ। उनले भने चुनौती फोरेन्सिक रिपोर्टसँग सम्बन्धित थियो। फोरेन्सिक रिपोर्ट आएपछि हामीले आफ्नै विज्ञ पनि राख्यौँ। हाम्रो आफ्नै फोरेन्सिक विशेषज्ञले त्यसको विश्लेषण गरेर रिपोर्ट तयार गर्नुभयो। डाक्टर हरिहर बस्तीले दिनुभएको रिपोर्टमा अधिकांश गोली छाती र पेटमाथि लागेको उल्लेख छ, तर ती गोली कसले हानेको हो, कुन गोली कहाँबाट आएको हो, एसटिएफबाट आएको हो कि बाहिरबाट आएको हो भन्ने कुराको हामीले यकिन गर्न सकेका छैनौँ। त्यो नै एउटा कानुनी र कठिन ठुलो चुनौती थियो। गोली कसरी आयो भन्ने विषयमा हामीले यति मात्र भन्न सक्यौँ कि अत्याधिक बल प्रयोग भएको छ। हाम्रो अनुसन्धान दुई आधारमा गरिएको थियो। पहिलो, अभियोग आयोगको म्यान्डेटलाई आधार बनाएर अनुसन्धान गरियो। दोस्रो, 23 गतेको घटना मात्र नभई त्यसपछिका घटनाहरू पनि अध्ययन गरियो। हामीले 25 गतेसम्मका घटनाहरू हेऱ्यौँ। 24 र 25 गते धादिङ, बाँके तथा नौबस्ती स्थित जेल र बाल सुधार गृहबाट भाग्ने क्रममा लागेका गोलीका घटनाहरू पनि अध्ययन गरी प्रतिवेदनमा समेटिएका छन्। हामीसँग ब्यालिस्टिक रिपोर्ट, फोरेन्सिक रिपोर्ट तथा अन्य सम्बन्धित प्रतिवेदनहरू पनि छन्। ती प्रतिवेदनमा मिलिलिटरको गोली प्रयोग भएको थियो भन्ने कुरा प्रष्ट भएन। यद्यपि दर्शक महानुभावहरू, यद्यपि गोली प्रदर्शनकारीहरूको घेराभित्रैबाट चलेको निष्कर्षमा आएको छ। प्रतिवेदनले सुरक्षा निकायबाट गम्भीर त्रुटि भएको औँलाएको छ। कुनै पनि विशेष परिस्थितिमा बल प्रयोग गर्नु पर्दा घुँडामुनि गोली चलाउनु पर्ने सुरक्षा संयन्त्रको विश्वव्यापी मान्यता र प्रचलित कानुनको सिद्धान्त पालना नगरिएको बताइएको छ। यद्यपि जेनजी आन्दोलनबारे मानव अधिकारले मुख खोल्दै गोली सांसद भवनभित्रबाटै चलायो, तर कसले चलायो थाहा छैन भनिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भारत भ्रमणलाई अनावश्यक आशंका र शङ्काको दृष्टिकोणले हेर्न नहुने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले बदलिदो विश्व परिस्थितिमा नेपालको परराष्ट्र नीति प्रमुख आधार भू राजनीतिक र भू अर्थनीति हुने बताउँदै सत्ताधारी दलका सभापतिको भारत भ्रमणलाई सकारात्मक ढङ्गले बुझिनुपर्ने बताएका छन्। बदलिदो विश्व परिस्थितिमा हाम्रो परराष्ट्र नीतिका निर्णायक पक्ष भू राजनीतिक र भू आर्थिक नै हुनेछ। त्यस अर्थमा सत्ताधारी दलका सभापतिको भारत भ्रमणलाई अनावश्यक आशंकाभन्दा सकारात्मक ढङ्गले नै बुझ्न उपयुक्त हुन्छ भट्टराईले लेखेका छन्। उनले कूटनीतिक सम्बन्ध सुदृढ बनाउन राजनीतिक नेतृत्व, राज्य संयन्त्र र नागरिक समाजबीच सामान्य आवश्यक रहेको पनि बताएका छन्। गाउँलेले किसानको उदाहरण दिँदै उनले राजनीतिक नेतृत्वले नयाँ पहल गर्ने, राज्य संयन्त्रले त्यसलाई कार्यान्वयन गर्ने र नागरिकले सहयोग गर्ने वातावरण बनेमा कूटनीतिमा राम्रो परिणाम प्राप्त गर्न सकिने धारणा डाक्टर बाबुराम भट्टराईले गरेका छन्। भट्टराईले नेपालको उत्तरी छिमेकीसँगको सम्बन्धमा ध्यान दिन सरकार र सत्ताधारी दललाई सुझाव दिँदै वर्तमान बहुध्रुवीय विश्व व्यवस्था र नेपालको भूराजनीतिक अवस्थालाई ध्यानमा राख्दै क्रमशः भारत, चीन, अमेरिका लगायत प्रमुख शक्ति राष्ट्रहरूसँग सन्तुलित र सुमधुर सम्बन्ध कायम राख्ने नीतिमा सरकार दृढ रहनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत सुदन गुरुङ पुनः गृहमन्त्री हुने पक्का पक्की भएको छ। यो सँगै नेपाली जनताहरू खुसी भएका छन् भने भ्रष्टाचारी तस्करीहरूको यति बेला भागाभागको स्थिति सिर्जना भएको छ। छानबिन समितिबाट सुदन गुरुङलाई क्लिन चिट मिलेको छ। पुनः गृहमन्त्री पक्का पक्की हुने भएका छन्। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित छानबिन समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 45 पृष्ठ लामो प्रतिवेदन सिंहदरबारमा हस्तान्तरण गरेको हो। विवादित व्यवसायी दीपक भट्टसँग अवैध साझेदारी गरेको र लघुवित्त बीमा कम्पनीको सेयर सम्पत्ति विवरणमा लुकाएको आरोप लागेपछि सुदन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद समेत रहेका उनले गत वैशाख 9 मा राजीनामा दिँदै भनेका थिए, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजको मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले सार्वजनिक जीवनमा स्वच्छ र नेतृत्व उत्तरदायी हुनुपर्ने भन्दै राजीनामा दिएका थिए। उनको राजीनामापछि सरकारले वैशाख 28 गते यो समिति गठन गरेको थियो। समितिले कम्पनी रजिस्ट्रेसनको कार्यालय, नेपाल बीमा प्राधिकरण र बैंक खाताहरूको वित्तीय विवरण फोरेन्सिक अध्ययन गर्दा सुदन गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेरा नपरेको जनाएको छ। व्यवसायी भट्टसँग गुरुङको बेनामी वा अदृश्य लगानी रहेको कानुनी प्रमाण नभेटिएकाले समितिले उनलाई सफाई क्लिन चिट दिएको हो। समितिका संयोजक भण्डारीले जनचासोको विषय भएकाले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका छन्। समितिबाट सफाई पाएसँगै रासपा र प्रधानमन्त्री शाहबीच सहमति भई सुदन गुरुङ पुनः गृहमन्त्रीमा लागि रूपमा सिंहदरबार फर्किने बलियो सम्भावना बढेको छ। हाल गृह मन्त्रालयमा प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हाल्दै आएका छन्। विपक्षी दलहरूले भने यो समितिलाई सरकारी बचाउ समिति भन्दै प्रतिवेदन संसदमा टेबल गर्न दबाब दिइराखेका छन्। अबको केही दिनमा प्रधानमन्त्री बालेन्द्र शाहले यो प्रतिवेदन मन्त्री परिषदमा लैजाने र सुदन गुरुङको पुनर्नियुक्तिबारे अन्तिम निर्णय लिने बुझिएको छ। दर्शक महानुभावहरू, यो सँगै भ्रष्ट, तस्कर, हत्यारा, बलात्कार, जघन्य अपराधीहरूको भागाभाग भएको बुझिएको छ। किनकि सुदन गुरुङले दर्शक महानुभावहरू यसअघि निकै खतरनाक एक्सन चालेका थिए। इतिहासमा सबैभन्दा पहिलो पटक नेपालको प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री पक्राउ गरेको थियो, त्यो सुदन गुरुङको पालामा हो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?